हेलो एभ्रिवान, गुड मर्निङ गाइजहरू, सम्पूर्णमा नमस्कार। हजुरहरूलाई कस्तो छ? सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चो सुबिस्तै छु, अहिलेसम्म ठिकठाकै छ। र अब आज यो बेसीको भ्लग चाहिँ लिउँ भनेर यसो लिन लागेको छु। यो मेरो कटेर यता अब केरा यस्तरी मरेछ क्या। गोरुको मल यति रहेछ, अब खोर्सानीलाई यतिले हुन्छ होला सायद। ल साथीहरू, नयाँ हुन्छ नि सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। रुद्राक्षको बगान हेर्नुहोस्, रुद्राक्षको बगान हुर्किसक्यो। अब यो रुद्राक्ष बिक्री चाहिँ हुँदैन, अब काठ हुन्छ, दाउरा हुन्छ होइन। ठुल्ठुलो रुख क्यारे भएपछि चाहिँ लकडीमा जान्छ होइन। यहाँ लगभग 11 झ्याङ छ, मैले लगाएको, मेरो आफ्नै हातले रोपेको। टक्कसँगले भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला होइन। यता रुद्राक्षको दानाको बिरुवा, यता यो मैले रोपेको बाँस, बाँस एकदम आफूलाई चाहिँ मस्त हुन्छ। अब यहाँ झ्यास चाहिँ नडढाउनु पऱ्यो क्या, यो झ्यास डढाएपछि खरानी उडाइहाल्छ धुलो हावाले। यो आज चाहिँ अब भैँसी गोठाला हुन्छ, भैँसी गोरु गोठाला। अब भोलि बेलुका चाहिँ डढाएर फिर्के पनि ल्याउनु पऱ्यो, पानी लगाइहाल्यो, फिर्के पनि ल्याउनु पऱ्यो। फिर्के ल्याएर चाहिँ टक्कसँगले फिर्के ल्याएर ठुलो गरामा चाहिँ टक्क खोर्सानी रोप्नु पऱ्यो, भिजाएर टक्क फिर्के ल्याएर टक्क भिजाएर पहिला झ्यास डढाउनु पऱ्यो, अनि फिर्के लगाएर टक्कसँगले खोर्सानी त्यो एक गरा चाहिँ बिरुवा राम्रो छ, खोर्सानी सट्ट रोप्नु पऱ्यो। यता अब झ्यास स्यास डढाएर रेडी पारेर अनि सिमल तरुल पनि रोप्ने हो पराउ रुखको बोटमा, ऊ रुखमा राखेको छ। सारको मैले त रुखमा राखेको छ सिमल तरुल, मुङ्ग्रो उता भुइँमा छ। यो भिडियो चाहिँ हजुरहरू सामु भरे बेलुका बेलुका हेरी ल्याउँछु होइन। फाइनली पानी चाहिँ बनाएँ मैले, पाइप त्यतिकै टङ्किरहेको थियो, फाइनली पानी चाहिँ बनाएँ मैले, बनाएँ होइन। यत्रो पानी छ, अब यो जग्गा यत्रो बाँझो छ, अनि अब यो गाउँ बेसी खेत चारतिर गर्नुपर्ने भएकोले गर्दाखेरि यो पानी त्यत्तिकै खेर गइरहेको छ। अब यो केराको खेतमा लगाइराख्नु पऱ्यो, खेतमा लगाइराख्नु पऱ्यो। भोलि चाहिँ फिर्के लिएर आएर यहाँ खोर्सानी रोप्नु चाहिँ पर्ने छ कि। अलिकति बाख्राहरूको त्यो छ, यो चाहिँ केरामा लगाइराख्नु पऱ्यो, केरा भिज्दै गएको छ। ल फाइनली यो मेरो गोरु कटेर हो। पानी यो पानी चाहिँ केरामा लगाइराख्ने। भोलि चाहिँ अब ठ्याक्कसँगले झ्यास स्यास डढाएर चाहिँ खोर्सानी रोप्ने ठाउँ बनाउनु पऱ्यो, भिजाएर फिर्की ल्याएर टक्कसँगले चाहिँ रेडी पारेर चाहिँ मन्सिङ प्लास्टिक छ, मन्सिङ प्लास्टिक छ।
मन्सिङ प्लास्टिक छ, मन्सिङ प्लास्टिक पनि भएकोले गर्दाखेरि फाइनली दाउरा पनि लाने बाँकी छ। केराको झ्याङ यहाँको जस हुर्क्यो, केराको झ्याङ हुर्क्यो। भोलि चाहिँ झ्यास स्यास डढाएर पराल यहाँ छ वस्तुलाई खुवाउनुलाई। हप्ता दिन जस्तो वस्तु राखेर पानी आउन सकेन क्या आकाशबाट, खडेरी परेर। मुङ्ग्रो चाहिँ मुङ्ग्रो राख्नुपर्ने अवस्था आउँछ। मुङ्ग्रो पनि उचाल्नु नसक्ने छ नि त, मुङ्ग्रो उचाल्नु नसक्ने छ गाइस। यो किला ठोक्ने मुङ्ग्रो हो। यहाँ पनि छ मुङ्ग्रो त, यहाँ पनि छ मुङ्ग्रो चाहिँ धमिरा लाग्ने रहेछ यसलाई। मुङ्ग्रो यहाँ पनि छ, धमिरा लाग्ने रहेछ यसलाई चाहिँ। यस्तो तरिकाले राख्नु पर्ला। त्यो माकुराको झालो लाग्यो भन्नु। यो बाँसको महत्त्व चाहिँ कति छ त गाइजहरू। बारबेर गर्नुभयो, चित्रा डोको, अहिले त विभिन्न खाले मुढाहरू भयो, हरेक बनाउने मैले नै हुर्काएको। अहिले त विभिन्न खाले एउटा बाँसको तामा ढलेछ, एउटा बाँसको तामा ढलेछ। मुढा बनाउनु, डोको, चित्रा, बार बार्नु, विभिन्न काममा चाहिँ बाँसको उपयोग हुन्छ। बेच्ने हो भने पनि यतै हुँदै 50 रुपियाँ घना बिक्छ। उता अब तराईतिर त 200 रुपियाँ 300 रुपियाँ घना छ होइन, धरान काठमाडौँतिर त 300 रुपियाँ घना होला। यो हाम्रोमा चाहिँ 50 रुपियाँ घना भन्दा छैन। अब यो गरामा चाहिँ टक्क अब यो अहिले त झ्यास डढाउँ भने हावाले खरानी उडाइहाल्छ। भोलि बेलुका अथवा भरे बेलुका आएर चाहिँ टक्क झ्यास स्यास डढाएर फिर्के पनि लिएर आएर यो गरामा चाहिँ खोर्सानी रोप्नु पऱ्यो। टक्कसँगले मन्सिङ प्लास्टिक पनि छ, पानी छँदैछ, टक्कसँगले त्यो एस्टिमेट गर्नु पऱ्यो गाइस। साह्रै भएन क्या, भिजाएर मल एघारलाई पुगिहाल्छ। यो बेसीमा सुन्तला हुन्छ भनेर एक बोट लगाएको, खुलित्तै फुल्क्यो नि आप्यो, फुल्किहाल्यो नि सुन्तला त। मेरो बोट यो गाउँमा हो भने 5-10 हजारको फलिसक्यो, यहाँ बेसीमा बेकारमा टङ्स्यो मात्रै गाइजहरू, खुलित्तै फुल्क्यो। रोटी छ गाइज, रोटी छ होइन। ए रोटले के गर्नु अब, रोट त छ नि त नि, न रोटले खानु दिने न लाउनु दिने। जस आफ्नो बारीमा रोट छ भन्नु मात्रै, रोट छ भन्नु, रोट छ भन्नु मात्रै। बिच बारीबाट गइरहेछ नि रोट त। पहिला त खेत हो नि यो मेरो, अहिले चाहिँ यहाँ हरियो घाँस कोथमेरतिर छ, यो पनि हुर्केछ। काब्रा, औलाली काब्रा हुर्केछ। मैले कलमी गाड्दै थिएँ, ठ्याक्क जागेछ। यतापट्टि अर्को पनि जागिरहेछ। यहाँ घाँसको लागि यो अच्छा भइरहेछ, यो पनि हुर्केछ। पानी नआएर खडेरी परेर बारी जोत्न पाएको छैन गाइस, खडेरी परेर होइन। उता मान्छेले खेत मल्नु थालेछ, हामी पनि खेतै मल्दैछ। पानी नआएर जोत्नुपर्ने सिनिक्क पारेर कोदो सोदो रोप्नु, यताउता ठाउँ रेडी गर्नुपर्ने, पानी नआएर अब भिजाउँदै भए पनि जोत्नु पर्ला, मासतिरबाट सुरु गर्नु पर्ला। यो भिडियो लामो हुन्छ होला साथीहरू। ए रोटी नै छ होइन, रोडले के गर्नु, खानु दिँदैन लाउनु दिँदैन, आफूले मेहनत नगरिकन। ल गाइजहरू, यो भिडियो म युट्युब च्यानलमा ल्याउँछु, हजुरहरूले फुल हेरेर सपोर्ट गरिदिनु होला। र अब खोर्सानीको बिरुवा चाहिन्छ भने हजुरहरूले यो भिडियो हेरेर मसँग सिधै सम्पर्क गर्नु होला। प्रशस्ति मात्रामा खोर्सानी बिरुवा छ। खोर्सानीको माग चाहिँ बढी मात्रामा भएकोले गर्दाखेरि खोर्सानीको बिरुवा, खोर्सानीलाई मैले प्राथमिकता दिएको छु। म पनि खोर्सानी रोप्ने योजना गरिरहेको छु, गर्दै पनि छु। आधी त रोपिसकेँ, अब बाँकी यहाँ ठाउँ रेडी गरेर रोप्ने हो। यो चाहिँ पछौटे रोप्ने हो भन्दै यो भिडियो म अन्तिम गर्न चाहन्छु। फुल वाच गरेर लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ एकअर्कामा साथ सपोर्ट गरेर मिलेर अगाडि बढौँ भन्दै सम्पूर्णमा नमस्कार, bye bye. Thank you very much all guys, take care, bye bye. Thank you for watching video, bye.